नमस्ते सम्पूर्णलाई, सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ। सिमल डाँडा टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्दै भन्न चाहन्छु, जसो गरे पनि राधाले आफ्नो सासूलाई चाहिँ कहिले पनि सुख नदिने भई। राधाले आफ्नो सासूलाई देखि नसकेपछि, सासूलाई र बहिनीलाई, बसन्तेलाई सबैलाई देखि नसकेपछि यिनीहरूको हालत पनि बर्बादै होला जस्तो छ। तपाईँले हेर्न सक्नुहुन्छ फुल भिडियो। अब के हुन्छ त थाहा पाउनको लागि चाहिँ होइन, अब बसन्तेको पनि हालत अलिक खराब भइरहेको छ। उसलाई फसाइएको छ, फसाएर उसलाई निकै नै ठुलो दलदलमा पार्ने प्लान गरेको छ इन्द्रले। के हुन्छ, हुन्छ कि हुँदैन थाहा पाउनको लागि चाहिँ हामीले चाहिँ सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई हेर्नुपर्ने हुन्छ। लागौँ भिडियोतर्फ। च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है। बेस्ट।
शर्माले भाँडा माझेर आउँदा किन भाँडा माझ्नुभयो भन्नुको सट्टा अरू जुठो भाँडा देखाउन लाज लाग्दैन तपाईँलाई?
भयो के शिशिर, भाउजूसित धेरै नकरा।
किन नकराउने? तपाईँको बुहारी मेरो भाउजू आफ्नो ठाउँमा नबस्ने हुन् भने आजदेखि यत्रै पनि नाता लाउँदिनँ भाउजूको।
हुन्छ शिशिर बाबु, अब तपाईँको मनले त्यस्तो भन्छ भने मलाई जबरजस्ती भाउजूको साइनो नलगाउनुहोस्। तर एक वर्षको उमेरदेखि तपाईँ मेरै काखमा लुटुपुटु गरेर हुर्किनु भएको, यो कुरा चाहिँ तपाईँले नबिर्सिनु होला नि। कुनै बेला म तपाईँको आमा बन्न खोजेँ, तर कहिले पनि आमा बन्न सकिनँ। अहिले फेरि देवर भाउजूको नाता पनि मेटाउन खोज्नु भएको छ भने ठिकै छ, मेटाउनुहोस्। केही छैन मैले भन्नु।
तपाईँ मेरी आमाको बुहारी हो भाउजू, त्यसैले बुहारी भएर बुहारीको ठाउँमा बस्नुहोस् भन्दा यति धेरै कुरा किन गर्नुहुन्छ?
छ्या, यो केटोलाई नकरा भनेको त पटक्कै मान्दैन। फुर्क भित्र जा त, जा त भित्र जा। बुहारी, शिशिरको तर्फबाट मलाई माफ गर है। के गर्ने, हाम्रो शिशिरले सोचेर बोल्न जानेको छैन, बोलेपछि मात्रै सोच्ने गर्छ त्यसले।
अनि ढोका चाहिँ किन लगाउनु भएको नि तपाईँले?
अनि के गरौँ त, शिशिरले खालि तिमीसँग कुकुर र बिरालो जस्तो गर्छ।
अब यस्तै हो भने यो घरमा म तपाईँको कान्छा छोरासित असुरक्षित हुन सक्छु। त्यसैले अब यो घरमा कि तपाईँहरू बस्नुहोस् कि हामी बसिन्छ, नत्र भने तपाईँको कान्छा छोराले कुन दिन मलाई यही घरमा मार्न पनि बेलाउनुहुन्न।
अनि कता हिँड्यौ त तिमी?
बारीतिर हिँडेको नि, घरभरि मान्छे थुप्रेर बस्नु भएको छ। यत्रा मान्छेको भुँडी भरिदिनुको लागि मैले त काम गर्नु पर्यो नि।
ओ शिशिर, शिशिर बाहिर आइज त।
हजुर, खोइ त भाउजू बनाउँथे।
फेरि एकपल्ट भन् त।
आमा, तपाईँले मलाई थप्पड हान्नुभयो?
हो, तँलाई मैले थप्पड हानी। किन थाहा छ? तेरी भाउजू जस्तो सुकै भए पनि तेरो आमा समानको भाउजू हो। त्यसमाथि तँलाई आफ्नै सन्तान मानेर एक वर्षको उमेरदेखि हुर्काएकी थिए त्यसले। आज त्यस्तै आमा समानको भाउजूलाई वचन लगाउन कसरी सकिस् तेरो थुतनाले?
मलाई सबै थाहा छ, मेरो घरको मात्रै भाउजू होइनन्, सबै घरको भाउजूहरू आमा सम्मानको हुन्छन्। तर उनीहरू हरेक देवरहरूका लागि आमा जस्तै त हुँदैनन् नि।
त धेरै जान्ने भएर नबोल, बरु जे जे वचन लाउनु पर्छ मलाई लगा। तर अबदेखि भाउजूलाई केही नराम्रो भनिस् भने तेरो थुतुनो च्यातेर कानसम्म पुर्याइदिन्छु, बुझिस्?
हुन्छ आमा, तर तपाईँले पनि सबै कुरा भित्रैबाट बुझ्ने कोसिस गर्नुहोस्। मैले झलकमान गन्धर्वको गीत सुनेको थिएँ। भाउजूले सोध्लिन् खोइ देवर भन्लिन्, खसी काट भनिदिए भनेर। सायद देवर मर्दा भाउजू खुसी हुने भएर खसी काट भनिदिए भनेको होला नि। झलकमान गन्धर्वले त्यो गीत जसलाई इङ्कित गरेर गाए पनि आज त्यो ठ्याक्कै हाम्रो भाउजूलाई मिल्छ आमा।
चुप, धेरै जान्ने भएर नबोल है त।
हाम्रो भाउजूलाई तपाईँले राम्रोसँग बुझ्नु नै भएको छैन आमा। हाम्री भाउजू कस्ती छिन् भनेर विगतदेखि आजसम्म राम्रोसँग मैले भोगेको छु नि।
त्यही पनि तँलाई एक वर्षको उमेरदेखि हुर्काएर यति ठुलो बनाई, थोरै धेरै पढाएर अक्षर चिन्न सक्ने बनाई। त्यसैले धेरै कुरा सोचेर बोल्ने गर भाउजूसित बोल्दाखेरि।
भयो, यो बारेमा धेरै सम्झाउन नखोज्नुहोस् मलाई। म गएँ खेततिर पानी लगाउन। ओए पापी, त कहाँ हिँडिस्? भाइसँग बोल्दाखेरि अलिक विचार पुर्याएर बोल्नुहोस् है दाइ।
कस्तो विचार पुर्याउने? आफ्नो भाउजूलाई घरमा असुरक्षित बनाएर राख्ने त एक नम्बरको पापी होस्।
भनेपछि भाउजू बनाउँदिले भएका नभएका कुरा लगाउन भ्याइसकिछन् होइन?
कस्तो भएका नभएका कुरा? राधाले अहिले मलाई भएकै कुरा गरेकी हो। आज आएर तैँले आफ्नै भाउजूलाई कपाल भुत्लाउने हिम्मत कसरी गरिस्?
हावा कुरा नगर्नुहोस् है, कसले भुताल्यो कपाल?
यदि आज आमा घरमा नभएको भए र तँलाई आमाले घरमा थुनेर नराखेको भए तैँले राधालाई कपाल सपाल भुत्लाउने रहेछस्।
थुक्क, हाम्री भाउजू पापिनी हुन् कि भनेको त महाकी पापिनी रहेछन्। अहिले आएर आफ्नो लोग्नेलाई नभएको कुरा यतिसम्म लाउन भ्याइछन्। छि,
अबदेखि भाउजूलाई सिधा नजरले हेर्ने कोसिस गरिस् भने तेरो आँखा साखा सबै फोडिदिन्छु, बुझिस्?
धेरै धम्की नलगाउनुहोस् है दाइ।
धम्की मात्रै होइन, तेरो गाला फुट्ने गरेर हानिदिन सक्छु।
खोइ हान्नुहोस् त।
तैँले दाजु भाउजूलाई के सोचेको छस्?
यसलाई त
मार्ने हो।
आफ्नो स्वास्नीको कुरा सुनेर भाइमाथि हात उठाउँदो रहेछ। मुला नामर्द।
आमा, खुब धर्म कर्म गर्नलाई बत्ती काट्दै हुनुहुन्छ त। यहाँ तपाईँको कान्छो छोरीले सबैको उठीबास लाउन थाल्यो, तपाईँ भने यहाँ बत्ती काट्दै बस्नुहोस्।
छ्या, फेरि के भन्छ यसले?
अघि शिशिर र राधाको झगडा पर्दा तपाईँले शिशिरलाई भित्र थुनेर राख्नु भएको हो कि होइन?
अँ हो।
आखिर राधाले भनेको सत्य त रहेछ नि। तपाईँले शिशिरलाई भित्र नथुनेको भए उसले आज राधालाई हात उठाउने रहेछ।
छ्या, एउटा सामान्य कुरालाई त्यो राधाले बढाइ चढाइ गरेर तँलाई त के के भन्न भ्याइसकेको छ होइन?
राधाले बढाइ चढाइ गरेर भनेको होइन। आज तपाईँको कान्छो छोरोले राधामाथि हातपात गर्न खोजेर मलाई पनि झन्डै ढुङ्गाले हानेर मारेन।
छ्या, तिमी दाजुभाइ के भएको के? आखिर तिमी दाजुभाइ एक अर्कासित नमिलेर शत्रुको शिर ठाडो गराउन किन खोजेका के?
त्यो कुरा मलाई होइन, आफ्नो कान्छो छोरालाई भन्नुहोस्। हेर्नुहोस् है, अब यस्तै हो भने धेरै समयसम्म मिलेर बस्न सकिन्न नि।
नमिलेर के गर्छौ त? दाजुभाइ नमिलेपछि छिमेकीहरू शत्रु बनाएर फाइदा उठाउन सक्छन्। त्यसैले त यो घरको जेठो बाठो छोरो भएर यस्तो कुरा किन बुझ्दैनस् के?
मैले सबै कुरा बुझेको छु, त्यसैले अब छिटोभन्दा छिटो बसन्तेलाई बोलाएर सबै कुराको छिनोफानो गर्नु पर्यो। न त तपाईँको कान्छो छोरोले राधाको र मेरो एक दिन ज्यान पनि लिन सक्छ।
बसन्तेलाई बोलाएर के कुराको छिनोफानो गर्न खोजेको होस् र तैँले?
के कुराको हुनु नि, अब यो घरको मूल्य गरेर बसन्तेले मलाई पैसा दिनु पर्यो। त्यसपछि मैले आफ्नो स्वास्नीलाई रुखको बुटा मुनि राखेर भए पनि पाल्न सक्छु। यसरी आफ्नै भाइसँग असुरक्षित भएर न त म सँगै बस्न सक्छु, न त स्वास्नीलाई नै राख्न सक्छु।
हुन्छ, मैले त के भनौँ, तिमीहरूलाई जे जे गर्न मन लाग्छ त्यही त्यही गर। अब मेरो कारणले तिमीहरू नमिलेका हो भने म फेरि काउले फर्केर जाने कुरा आएन क्यारे। त्यसैले कतै वृद्ध आश्रमतिर गएर बसौँला नि त।
ल ल, जे जे गर्न छ गर्नुहोस्, तर मैले राधालाई आफ्नै देवरबाट असुरक्षित भएर राख्न सक्दिनँ। बस, मेरो यो अन्तिम निर्णय हो।
यिनीहरूले नै आफ्नै घरमा कलह निकालेर चाहिँ जोडिएको घर पनि फुट्ने भयो। राधाले गर्दा पहिला चाहिने नचाहिने भएको नभएको कुरालाई रिसाएपछि अब कबेले नि बुढीको कुरा सुन्ने कि भाइको कुरा सुन्ने कि आमाको कुरा सुन्ने कि भएर चाहिँ यिनीहरूको पनि भाताभुङ्गा हुने अवस्था आइसक्यो। कसरी मिल्छ त बसन्तले के
रिमा, आज तिमी कलेजबाट आउन ढिला भएन र भने?
आज अलि ढिला भयो दाइ।
किन ढिला भएको नि? हेर है, कलेज बिदा भइसकेपछि दायाँ बायाँ नगरेर घर आउने गर।
म आजसम्म कलेज बिदा भएपछि कहाँ दायाँ बायाँ लागेको देख्नु भएको छ र दाइ?
देखेको त छैन के रे, त्यही पनि के भर हुन्छ र?
छ्या, तपाईँले एक्कासी किन यस्तो सोच्नु भएको के?
आफ्नो बहिनी नबिग्रियोस्, नराम्रो बाटो नलागोस् भनेर बेलैमा सम्झाउन खोजेको नि। घर जाऊ।
अनि भाउजू र आमा त घरमै हुनुहुन्छ नि।
आमा त घरमै हुनुहुन्छ के रे, तर आजबाट दाई भाउजूको बारेमा मसित एक शब्द पनि नबोल है।
किन दाइ, आज तपाईँको दाइ भाउजूसित झगडा भएको हो र?
झगडा मात्र होइन, मलाई रिस उठ्यो भने तिनीहरूलाई घरबाटै लखेट्न पनि बेर लाउँदिनँ म।
उनीहरूलाई उनीहरूकै घरबाट कसरी लखेट्ने दाइ? बरु तपाईँले यस्तो गर्नुभयो भने त्यो घरबाट हामी लखेटिनु पर्ने दिन आउन सक्छ।
त्यो कुरा त मलाई थाहा छ नि, तिमी फेरि किन जान्ने भएर बोल्छौ के?
म जान्ने भएर बोलेको होइन दाइ, खासमा हामी बसेको घर दाइ भाउजूको घर हो।
हाम्रो सौतेनी आमाको कारण हाम्रो घर लिलाम भएपछि आजसम्म हामी दाइ भाउजूको घरमा बस्दै आएका छौँ।
ए तिमी पनि धेरै जान्ने भएर मलाई सिकाउनु नखोज।
यसरी उहाँहरूको घरमा शरण लिएर बस्न आएका हामी आज उनीहरूभन्दा माथि हुन खोजेपछि एक दिन हामी साँच्चै लखेटिनु पर्ने दिन आउन सक्छ दाइ। त्यसैले तपाईँले आफ्नो रिसलाई अलि कन्ट्रोल गर्न सिक्नुहोस् के। मलाई नढाँटेर भन्नुहोस् त, आज तपाईँको दाइ भाउजूसित झगडा भएको हो? हैछ, साँच्चीकै आज तपाईँले दाइ भाउजूसित झगडा गर्नुभएको रहेछ। तर झगडा चाहिँ के विषयमा भएको यति त भन्नुहोस्।
हेर बहिनी, हाम्रो भाउजू न भाउजूको ठाउँमा बस्न सक्छिन् न त बुहारीकै ठाउँमा बस्न सक्छिन्। अनि आज दाइले तिनै भाउजूको कुरा सुनेर मलाई थप्पड हान्यो।
दाइले थप्पड हान्नुभयो रे?
हान्यो त के रे, साला नामर्दा आफ्नो स्वास्नीको कुरा सुनेर आफ्नो भाइलाई पिट्ने त्यो पापी हो।
भयो दाइ, केही समयसम्म हाम्रो केही बन्दोबस्त नभएसम्म हामीले यो सबै सहनुपर्छ। यदि सहन सकेनौँ भने हामी सडकमा गएर बस्न बाहेक अरू विकल्प पनि त छैन।
त्यस्ता पापीको हरकत सहेर बस्नुभन्दा त सडकमा गएर बस्नु ठिक।
हामी त सडकमा गएर बसौँला अनि भाँडा माझेर भए पनि पेट पालौँला। अनि आमालाई के गर्ने? हेर्नुहोस् त, हामीले आमाकै लागि भए पनि केही न केही त सहनै पर्यो नि।
ए तिमीले सहेर बस न त, तर म यति पनि सहन सक्दिनँ। ल ल जाऊ, म खेततिर गएर आउँछु।
छ्या, शिशिर दाई किन यस्तो अबुझ हुनुभएको होला? आफू रित्तो भएर बसेको बेला केही पाउनको लागि केही गुमाउनु पर्छ भने चाहिँ अलि अलि सानातिना कुराहरू त सहन पर्छ नि। उता बिचरा बसन्ते दाईको हालत त्यस्तो छ। आज म उहाँको बहिनी हो भनेर भेट्न जाँदा समेत भेट्न दिएन। एकैछिन आफन्त भेट्न त जेलमा बसेको कैदीले पनि पाउँछ, तर मेरो बसन्ते दाई हाम्रो खुसी खोज्न त्यो घरमा काम गर्न बस्दा जेलको कैदी भन्दा पनि अझै बढ्ता भएर बस्न परेको छ। यो कुरा शिशिर दाईसित मात्र भन्ने कत्रो इच्छा थियो, तर शिशिर दाई यत्तिकै रिसाएर हिँडे।
यो घरमा तिम्रो कुरा सुनिदिने कसैले छैन बहिनी, यो कुरा विचार गर्नु। न तिम्रो भाउजूले सुन्छन् न तिम्रो दाईले सुन्छन्। आमा पनि निरीह छन्, आमाले पनि सुन्ने कुरै भएन। अब सुन्नुपर्ने भनेको दाईहरूले पनि खासै नसुनेपछि के गर्ने त?
रिमा, ल अझै तिमी घर गएकी छैनौ?
नाइ, म त बसन्ती दाईको साउनीलाई भेटेर आएपछि लास्टै टेन्सन भएको छ।
ए तिमी पनि यस्तो कुरामा टेन्सन मानेर हुन्छ त?
अनि के त, हेर्नुहोस् न, हामी कलेज नगई नगई बसन्ती दाईलाई भेट्न गएको, झन् बसन्ती दाईको साउनीले भेट्नै दिइन। साँच्चै हाम्रो बसन्ती दाई त त्यो घरमा काम गर्न बस्दा जेलको कैदीभन्दा पनि बर्ता भएर बसेका रहेछन्।
अब यो कुरा मनमा खेलाएर यसरी दुखी नबन रिमा। बरु जाऊ के घर, तिमी यति बेलासम्म घर नजाँदा घरकाले कहाँ गयो होला भनेर कति चिन्ता लिए होलान्।
भर्खरै शिशिर दाईसित भेट भएको थियो। शिशिर दाईसित धेरै बेर कुरा भएर दाई खेततिर जानुभयो अनि म घरतिर आउँदै थिएँ।
ल अनि शिशिर दाईलाई आज हामी कलेज नगइकन बसन्ती दाईलाई भेट्न गएको कुरा गरेनौ नि?
नाइ गरिन।
सकेसम्म यो बारे कसैलाई केही नभन ल। फेरि एक कान दुई कान हुँदै मेरा मामा माइजूले थाहा पाए भने मलाई त मार्छन्।
ल ल, त्यसो भने यो कुरा मैले कसैसित भन्दिनँ। जानुस्, तपाईँ लुम्बास जान लाग्नु भएको होला होइन?
हेर न, दुर्व्यसनमा फस्न जति सजिलो छ त्यसबाट निस्किन साह्रै गाह्रो रहेछ। साँझ बिहान उपचारको लागि जानु पर्यो, दिनमा कलेज जानु पर्यो। मलाई त हिजो आज एकछिन पनि फुर्सद हुँदैन भने।
हुन्छ जानुस्, फेरि फर्किँदा ढिला हुन्छ।
हस्, तिमी पनि जाऊ ल।
आमा, आज शिशिर दाईले दाई भाउजूसित झगडा गर्नुभएको थियो हो?
अँ, गरेको थियो नि, तर तैँले कसरी थाहा पाइस्?
मैले शिशिर दाईलाई भेटेकी थिएँ।
ए, अनि के भन्छ त त्यसले?
के भन्नु नि, यत्तिकै रिसाउँदै हिँड्नुभयो। साँच्चै हिजो आज त हाम्रो शिशिर दाई कस्तो अबुझ हुनुभएको होला है आमा?
शिशिर मात्रै होइन, यहाँ सबैजना अबुझ छन्। तँभन्दा म के कम भन्दै यहाँ सबैले बल र ममता देखाउँछन्। त्यसैले मैले त शिशिरलाई मात्रै दोष दिनँ रिमा।
तपाईँले यस्तै भनेर शिशिर दाईलाई उचाल्न थाल्नुभयो भने बिस्तारै हामी घर न घाटको हुन्छौँ फेरि। त्यसैले केही कुरा मनमा राखेर भए पनि तपाईँले त सहने बानी बसाल्नुहोस्।
मैले त जमानादेखि नै सहने बानी बसाल्दै आएकी छु रिमा। अहिले त बुढेसकाल पनि लाग्दै आयो, तर पनि ठिकै छ। छोरा बुहारीलाई मिलाएर राख्नको लागि जे जे सहन पर्ने हो अझै सहन्छु, किनकि छोरा बुहारीलाई मिलाएर राख्नको लागि वृद्ध आश्रमसम्म जान तयार हुन्छ आमाको जात। मेरो पनि अन्त्यमा त्यस्तै अवस्था आयो भने हाँसी हाँसी वृद्ध आश्रम जान्छु।
ह्या आमा पनि तीन तीन भाइ छोराहरू हुँदा हुँदै तपाईँ वृद्ध आश्रममा गएर बस्न पर्यो भने तपाईँका छोराहरूलाई त थुक्छ नि हो समाजका मान्छेहरूले।
सात सात भाइ छोराहरू हुनेको आमा त वृद्ध आश्रम गएर बसेका छन् रे। मेरा त जम्मा 3 भाइ त छन् नि, त्यसैले मेरो पनि त्यस्तो दिन नआउला भन्न कहाँ सकिन्छ र।
चुप लाग्नुहोस्, तपाईँलाई अरूले नहेरे पनि बसन्ते दाईले त पक्कै हेर्नेछन्। यदि बसन्ते दाईले हेरेनन् भने म तपाईँको लागि छोरा बनेर बाचुन्जेल सेवा गर्नेछु। भयो अब त। त्यसैले अबदेखि यस्तो कुरा मसित नगर्नु है भन्दैकी छु मैले।
कति बुझेकी छ मेरो छोरी, आखिर मेरो गर्भमा यो त छोरो भएर जन्मिनु पर्थ्यो नि, तर के भन्नु छोरी भएर जन्म लिनु पुगिस्। एक न एक दिन अर्का घर जानु परिहाल्छ तँलाई।
हेलो, म त अहिले घरमै छु।
कता छेउ पूजा तिमी?
मेरो मतलब ठुलोबुवा र ठुली आमाको घरमा।
अनि बसन्ते कता छ त?
खै बारीतिर गयो कि?
हिजोबाट बसन्ते तिमीसँग अलिअलि नजिक हुँदै गएको छ भनेको होइन?
अँ हो।
त्यसो हो भने त्यो जहाँ छ तिमी त्यहीँ गएर कुरा घुमाएर प्रपोज गरिदेऊ।
ए यति चाँडै त हुँदैन के, बल्ल हिजोबाट त साथी बन्न तयार भएको छ।
मैले तिमीलाई यति गरे बापत 2 लाख रुपियाँ दिएको छु। मैले भनेपछि खुरुक्क मान न।
हेर इन्द्रे, यति चाँडै मैले बसन्तेसँग यस्तो कुरा गरेँ भने उसले मेरो कुरालाई ठाडै इन्कार गर्छ, अनि तिम्रो उसँग बदला लिने सपना पनि त चकनाचुर हुन सक्छ नि।
यदि त्यस्तो भयो भने म सहम्ला। अहिले तिमी खुरुक्क बसन्ते भएको ठाउँमा गएर मैले भनेको यति गर त।
हे तिमीलाई त कस्तो हतार भएको के। ल ल फोन राख। ठुलबुवा, ठुलबुवा,
भन पूजा, किन बोलाकी?
खै त ठुली आमा?
तिमीले ठुली आमा त बजारतिर तरकारी किन्न गएर अझै आएकी छैन।
ल हो र, अनि बसन्ते पनि सँगै गएको हो?
होइन, बसन्ते त बारीतिर काम गर्न गएको होला नि।
उसलाई के काम लगाउनु भएको थियो र बारीमा?
के हुनु नि, यसो बारीतिर मकै सकै गोड भनेर पठाएको, के गर्दैछ कुन्नी?
म गएर हेरेर आउँछु है।
पर्दैन, एकछिनपछि म आफै जान्छु।
हे तपाईँ खुरुक्क आराम गरेर बस्नुहोस् न, म गएर आइहाल्छु नि।
अनि सुन त,
अँ भन्नुहोस् न।
उसलाई भोक लाग्यो होला, बिहान पनि केही नखाई बारीतिर गएर अहिलेसम्म आएको छैन। त्यसैले ठुलो बाले बोलाउनु भएको छ भनेर घरमा बोलाएर लिएर आऊ, अनि केही खाजासाजा बनाएर खान्छ।
ए ल ल ठुलबा।
हेलो पूजा, बसन्तेलाई भनिसक्यौ?
भनेकी छैन, भन्न जाँदैछु। तिमी यतै कतै नजिकै आएर बस ल। बसन्तेलाई सबै कुरा भनेपछि उसको तर्फबाट कस्तो रेस्पोन्स आउँछ अनि तिमीलाई म भेटेर सबै कुरा भन्ने छु।
ल ल छिटो गएर भन। जाबो यति कुरा भन्नलाई पनि फोन गर्नुपर्छ त।
अनि के त, तिम्रो लागि त यो कुरा धेरै इम्पोर्टेन्ट हो नि, त्यसैले।
ल ल छिटो गएर भन, अहिले फोन राखे।
बसन्ते, तिमीलाई थकाइ लाग्दैन?
नै लागेको छैन। अब काम गर्ने मान्छेलाई थकाइ लाग्यो भने काम कसले गर्छ त?
तिमी जस्तो काम गर्ने मेहनती मान्छे मैले पहिलोपल्ट देख्दैछु। तर यस्तो मेहनती मान्छेलाई किन होला भगवानले सधैँ तल्लो लेभलमा राख्ने?
यो सबै भाग्यको लेखा हो पूजा मिस। अब मैले भाग्यमा जे जे लेखेर आएको छु त्यो कुरा मैले नभोगी सुखै छैन।
तिम्रो सोच र विचार कति धेरै महान छ।
मेरो जिन्दगीमा पनि तिम्रो जस्तै सोच र विचार भएको मान्छे आयो भने आफूले आफूलाई सायद कति भाग्यमानी ठान्थे होला।
चिन्ता नगर्नुहोस्, तपाईँको भाग्यमा एकजना एकदमै महान मान्छे भगवानले जुराएर राखिसकेका छन्। तपाईँसँग चिनोजानी हुन मात्र ढिलो भएको हो, तर एक न एक दिन भगवानले तपाईँको त्यो मान्छेसित छिट्टै चिनोजानी गराउनेछन्।
मलाई लाग्छ त्यो महान मान्छे तिमी बाहेक अर्को होइन।
भन्नाले मैले तपाईँको कुरा राम्रोसित बुझिनँ नि।
के तिमी मेरो जिन्दगीमा आउन सक्दैनौ र?
मैले त अझै बुझिनँ तपाईँको कुरा।
खासमा मैले तिमी जस्तै मेहनती र इमान्दार मान्छे मन पराउँछु अनि तिमी जस्तै मान्छेसँग बिहे गरेर सँगै जिन्दगी बिताउन चाहन्छु। के मेरो त्यो चाहनालाई तिमीले पुरा गर्न सक्दैनौ र?
भन्नाले तपाईँले मसित बिहे गरौँ भन्न खोज्नु भएको हो?
अँ।
यस्ता हावा कुरा नगर्नुहोस् है मसित। यस्तो कुरा तपाईँको ठुलबा र ठुली आमाले थाहा भए पनि के भन्नुहुन्छ अनि के सोच्नुहुन्छ?
आखिर जिन्दगी बिताउने तिमीले र मैले हो। ठुलोबुवा ठुली आमालाई के को चासो?
पूजा मिस, साँच्चै तपाईँ पागल हुनुभएको हो?
हो, म तिमीसँगको एकहोरो प्रेमले पागल भएकी छु। अब त्यो पागलपनबाट तिमीले बाहेक मलाई कसैले उद्धार गर्न सक्दैन। यदि तिमी मेरो जिन्दगीमा आयौ भने साँच्चै म धन्य धन्य हुनेछु अनि तिमीलाई म सुखै सुख दिनेछु। तिमीलाई थाहा छ मसँग टन्न ब्याङ्क ब्यालेन्स छ। अब हाम्रो बिहेपछि अलिकति सम्पत्ति जोडेर सानो घर बनाउला अनि त्यो घरमा तिमी, तिम्रो बहिनी, तिम्रो भाइ, तिम्री आमालाई खुसीसँग राखौँला। त्यसैले प्लिज नाइ नभन, तिम्रो नर्क जस्तो जिन्दगीलाई साँच्चै म स्वर्ग जस्तो बनाइदिन्छु।
मलाई कसैको सहारामा मेरो जिन्दगीलाई स्वर्ग जस्तो बनाउनु छैन, बरु मेरो लागि यही नर्क जस्तो जिन्दगी नै स्वर्ग जस्तो छ। त्यसैले यस्ता हावा कुरा गरेर मलाई फसाउन नखोज्नुहोस्। साँच्चै तपाईँले मलाई त यही पाराले हो भने अब बिस्तारै बिस्तारै यता न उताको बनाउन खोज्दै हुनुहुन्छ।
छ्या, तिमीले मलाई किन यस्तो पाप सोचेको भन त?
हो त के रे, यदि यो कुरा ठुलबा र ठुली आमाले थाहा पायो भने मलाई कामबाट निकाल्छन् अनि म यता न उताको भइन। यो कुरालाई तपाईँले किन बुझ्ने कोसिस गर्नुहुन्न भन्नु त?
किनकि म तिम्रो प्रेममा पागल भएकी छु।
त्यसो हो भने तपाईँ पागल हुनुहोस्, यो कुरामा मलाई केही फरक पर्दैन। तर मैले लेभल नमिल्ने मान्छेसित बिहे गरेर आफ्नो स्वर्ग जस्तो जिन्दगीलाई नर्क जस्तो बनाउन चाहन्न।
आखिर तिम्रो र मेरो के कुराको लेभल मिल्दैन भन त? धनी मान्छेको पनि नसामा रातै रगत बगेको हुन्छ, गरिब मान्छेको पनि नसामा रातै रगत बगेको हुन्छ। जाबो धन सम्पत्ति भनेको त हातको मैला हो, आज छ भोलि छैन।
पूजा मिस, तपाईँ यहाँबाट खुरुक्क जानुहुन्छ कि म आफै जाऊँ?
जबसम्म तिमीले मेरो कुरालाई हाँसी हाँसी स्वीकार गर्दैनौ तबसम्म म यहीँ बस्छु, कतै जान्न।
त्यसो हो भने बस्नुहोस् तपाईँ, म आफै जान्छु।
भन पूजा, बसन्तेलाई सबै कुरा भन्यौ त?
अँ भने भन्न त, तर मसँग ऊ बेसरी रिसाउँदै हिँड्यो।
ए तेरिक, तिमीले मसँग ब्याङ्कमा टन्न पैसा छ, बिहे गरेपछि सम्पत्ति किनौँला, राम्रो घर बनाउला भनेर भनिनौ? तिमीले यति भनेको भए त जाबो त्यो गरिब केटो धन सम्पत्तिको लोभमा परिहाल्थ्यो नि।
मैले सबै कुरा भनेको हुँ इन्द्रे, उसलाई मैले भन्न केही कुरा बाँकी राखिनँ। तर बसन्ते लास्टै जिद्दी केटो रहेछ त, मैले के गरौँ?
अब यसो गर, घरमा कोही नभएको बेलामा उसलाई बेहोस हुने औषधि खुवाइदेऊ। त्यसपछि ढोका खुल्लै राखेर उसलाई बिस्तारामा सुताऊ। त्यसपछि उसको होस खुल्ने बेलामा तिम्रो ठुलबा र ठुलियामा बाहिरबाट आएर यो सब देखेपछि सबै कुरा मिल्छ।
छ्या, त्यस्तो पनि गर्ने र भने?
अनि नगरेर के गर्ने त? मलाई त्यो पाजीसँग जसरी पनि बदला लिनु छ। त्यसका लागि मैले जति पैसा खर्च गर्न परे पनि गर्छु, तर कुनै दिन त्यो पाजीले मबाट मधुलाई टाढा बनाएको बदला लिएरै छाड्छु।
त्यस्तो गर्दा म आफै फसेँ भने त बर्बाद हुन्छ त।
तिमी ढुक्क बन, तिमी कसै गरी पनि फस्दिनौ। बरु तिमीलाई मैले 2 लाखमा 50,000 अरू थपिदिन्छु, तर तिमीले यति काम जसरी पनि गर पूजा।
हस् हुन्छ, अहिलेलाई फोन राख।
ल ल, तर मेरो काम जसरी पनि गर है।
हस्।
अनि पूजालाई कहाँ पठाउनु भएको र?
खै बसन्तले बारीमा के काम गर्दैछ हेरेर आउँछु है भन्थे, तर निकै बेर भयो, अझै आउन्न त।
बसन्त यस्ता गफ गरेर बसेकी होली नि।
छ्या, काम गरिरहेको मान्छेले किन भुलाकी होली?
बिचारी पूजाको यो ठाउँमा चिनेको मान्छे साथी बन्ने कोही छैन, त्यसैले उसलाई पनि दिक्क लागेर बसन्तेलाई साथी बनाएकी होली नि।
साथी साथी भनेर नजिक हुँदाखेरि सम्बन्ध धेरै माथि पुग्न सक्छ, त्यसैले यो कुरा ख्याल राख्नुपर्छ क्या हामीले। ल, यो त एक्लै आएछ त, खै पूजा?
मसित पूजाको बारेमा केही पनि कुरा नगर्नुहोस् तपाईँहरूले।
ल किन बसन्ते, पूजाले तँसित झगडा गरियो हो?
झगडा मात्रै हो र आज उहाँले मसित के के भन्नुभयो के के, यो सबै कुरा तपाईँहरूले सुन्नुभयो भने त तपाईँहरू पनि छाँगाबाट खसे जस्तै हुनुहुन्छ।
भन के भन्छ यसले? के भनेर पूजाले तँलाई?
भयो, छोडिदिनुहोस्।
भन्न भन्, यदि तेरो बिना गल्ती पूजाले तँलाई केही भनेको भए म पूजालाई राम्रोसित सम्झाउँछु।
यस्तो कुरा मैले तपाईँहरूसित भने भने त साँच्चै तपाईँहरूले मलाई कामबाटै निकाल्न सक्नुहुन्छ।
छ्या, यो केटो त कस्तो होला? पूजाले के भनेर त्यस्तो? छिटो भन्न।
हेर्नुहोस्, तपाईँहरूको पूजा पागल हुनुभएको छ अनि मसित बिहे गर भनेर मलाई फकाइराख्नु भएको छ।
खै कहाँ छ पूजा?
खै अहिले बारीमा हुनुहुन्छ होला। उहाँ बारीमा गएर मसित बिहे गरौँ भनेर लास्टै कर गर्नुभएको थियो। अनि मैले मसित यस्तो कुरा नगर्नुहोस्, अहिले ठुलबाले र ठुली आमाले थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ, गाली गर्नुहुन्छ भनेर भने। तर पनि उहाँले मलाई बेसरी कर गरिराख्नु भएको थियो। अनि मैले यत्तिकै उहाँलाई बारीमै छोडेर घर आएको। तर यसमा मेरो गल्ती केही पनि छैन है, मलाई केही पनि नराम्रो नसोच्नुहोस् ल।
देख्यौ त तिम्रो गतिली पूजाको हरकत कस्तो रहेछ? मलाई पहिला नै थाहा थियो पूजालाई हामीले यहाँ राख्यौँ भने एक न एक दिन नाक काट्छ भनेर। नभन्दै हेर त, उसले हाम्रो झन्डै नाक काटेकी।
छ्या, कस्तो मती बिग्रेकी रहेछ त।
अब हामी यसरी चुप लागेर बस्नु हुँदैन कि बसन्तेलाई कामबाट निकाल्नुपर्छ कि पूजालाई सहरतिर पठाइदिनुपर्छ, नत्र हाम्रो छिट्टै नाक काटिन सक्छ।
पूजालाई सहर पठाउँदाखेरि तपाईँको भाइ रिसाउनु होला नि त,
त्यसो हो भने बसन्तेलाई कामबाट निकाल्नु न त।
हामीलाई पाप लाग्ला नि त बसन्तेलाई यत्तिकै कामबाट निकाल्दाखेरि। आखिर गल्ती गरेको बसन्तेले होइन छ क्यारे?
त्यसो भए खुरुक्क पूजालाई सहर पठाइदेऊ। एकछिन पख। पूजा, तिमी के भयो कि होइन?
थाहा नपाउने कुरा सबै थाहा पाइसके। बसन्तेले जे हो त्यो कुरा भनिदिइसकेपछि अब पूजाले गर्न खोजेकी के हो त्यसको पर्दाफास पक्कै हुनेछ।
हुनाले तपाईँले के भन्न खोज्नु भयो र?
हुने खानीको छोरी भएर एउटा घरमा काम गर्न बसेको हलीसँग बिहे गर्छु भनेर कसरी भन्न सक्यौ?
मैले बसन्तेसँग बिहे गर्छु भनेर कहिले भने? तपाईँलाई यस्तो नचाहिने कुरा कसले भन्यो?
अझै झुट बोल्छौ? यो कुरा मेरो भाइले थाहा पायो भने के हुन्छ तिमीलाई थाहा छ? आफ्नो इज्जत जोगाउन त जानिनौ जानिनौ, अलिकति बाउको इज्जत त जोगाऊ।
ठुलबुवा, तपाईँले किन कुरै नबुझिकन मलाई गाली गर्दै हुनुहुन्छ भन्नुहोस् त? मैले बसन्तेसँग बिहे गर्छु भनेर कहिले भने? उसलाई त मैले एउटा इमान्दार केटी खोजेर बिहे गर भनेकी हुँ, तर उसले उल्टो उल्टो सुनेर भक्का नभएका कुरा लगाएको रहेछ तपाईँसँग।
बसन्ते गरिब छ, तर ऊ गरिब छ भन्दैमा उसले आफ्नो फाइदाको लागि यस्तो कुरा कहिले गर्न सक्दैन। त्यसैले आफू तिमी चोखिनको लागि बसन्तेलाई धान हालेकी हौ।
ठुली आमा, ठुलो बुवालाई सम्झाउनुहोस् त, उहाँले मलाई भक्का नभएका कुरा गरेर किन नराम्रो भन्न खोज्दै हुनुहुन्छ? कि आजबाट ठुलबुवाले मेरो कुरा नसुनेर बसन्तेको कुरालाई विश्वास गर्न थाल्नु भएको हो र?
भयो नि त, बसन्तेले राम्ररी कुरा नबुझेको पनि हुनसक्छ। सबै कुरा राम्ररी नबुझिकन पूजालाई किन कराउनुहुन्छ?
ए, तिमी जान्ने भएर नबोल।
पूजा, तिमी बस्दै गर है, तिम्रो ठुलबालाई मैले सम्झाएर ल्याउँछु। उहाँलाई फेरि प्रेसर छ, प्रेसर भएको मान्छे यसरी झोकिँदै हिँड्दा कतै ढल्न पनि बेर लाउनुहुन्न।
हस्, जानुहोस् न त। खुब ठुलबुवा र ठुली आमालाई सबै कुरा लगाउन भ्याइसकेछौ होइन?
अनि के गरौँ त? हेर्नुहोस् है, अबदेखि मसित यस्तो कुरा नगरेर आफ्नो मनलाई सम्हाल्नुहोस् नि।
कसरी सम्हालौँ मैले? यदि तिमीसँग बिहे गर्न पाइन भने तिम्रै अगाडि यहीँ झुन्डेर मर्दिन्छु, बुझ्यौ?
छ्या, तपाईँले म जस्तो अभागीले यसरी अप्ठ्यारोमा पारेर के पाउनुहुन्छ कि भन्नुहोस् त?
तिम्रो माया अनि तिम्रो अजम्बरी प्रेम।
ठिक छ, त्यसो हो भने मैले आजै ठुलबा र ठुली आमासित सबै हिसाब गरेर आजै म यहाँबाट काम छोडेर जान्छु।
छ्या, तिमी त लास्टै रहेछौ बसन्ते। आखिर तिमीले मसँग बिहे गर्दा के अप्ठ्यारो पर्छ भन त?
सबै कुरामा अप्ठ्यारो पर्छ, किनकि जिन्दगी बिताउने भनेको आफ्नो लेभल मिल्ने मान्छेसित हो। यदि लेभल मिल्ने मान्छेसित जिन्दगी बिताइएन भनेर लेभल नमिल्ने मान्छेसित जिन्दगी बिताइयो भने जिउँदै आफ्नो स्वर्ग जस्तो जिन्दगी नर्क जस्तै बनाउनु पर्ने हुन्छ।
त्यसैले प्लिज आफ्नो जिन्दगी बिताउने मान्छे अलि लेभल मिल्ने खालको खोज्नुहोस् तपाईँले पनि। म जस्तोसित जिन्दगी बिताएर तपाईँको जिन्दगी जिउँदै नर्क जस्तो हुन्छ भने किन यस्तो गर्नुहुन्छ कि मलाई? अनि मैले पनि तपाईँ जस्तो लेभल नमिल्ने मान्छेसित बिहे गरेँ भने साँच्चै मेरो जिन्दगी पनि जिउँदै हुँदाखेरि नर्क पुगेको जस्तै हुन्छ। त्यही भएर मेरो बिन्ती छ, मेरो जिन्दगीमा आएर मलाई अप्ठ्यारोमा पार्न नखोज्नुहोस्।
के चाहिँ गर्नु त, पैसा त लिएछ, बिहे गरे पनि भएको छैन।
तिमीले मलाई पटक पटक फोन नगर त। फेरि के का लागि फोन गरे कि? छिटो भन।
इन्द्रे, सबै कुरा डामाडोल भयो। बसन्तेले त ठुलबुवा र ठुली आमालाई सबै कुरा भन्न भ्याएछ।
कस्तो सबै कुरा?
त्यही के, मैले उसँग बिहे गर्छु भनेको कुरा। लौ न, बसन्ते बारीतिर गएको होला काम गर्न। एकपल्ट तिमी आएर उसलाई राम्रोसँग सम्झाइदेऊ न।
हेत्तेरिका, त्यत्रो पैसा दिएर पनि यति सानो काम पारा लाउन सकिनौ है?
अनि के गरौँ त, कोसिस गरेकै हुँ क्यारे। तर चिन्ता नगर, मेरो कोसिस जारी रहनेछ।
ल ल, फोन राख।
ए, तपाईँ खेतबाट आइसक्नुभयो?
अँ आइसके। अनि दाइ भाउजू खै त?
भाउजू त जङ्गलबाट दाउरा बोकेर ओतमा राख्दै हुनुहुन्छ के रे। दाइ खै कता जानुभयो कुन्नी? सायद उतै भाउजूसितै दाउरा बोक्दै पो हुनुहुन्छ कि?
अनि आमा नि?
आमा त भित्र हुनुहुन्छ।
अब छिट्टै बसन्त दाईलाई बोलाएर एउटा सल्लाह गर्नुपर्ने भयो बहिनी।
कस्तो सल्लाह हो दाइ?
सधैँ भाउजूको वचन र दाई बनाउँदाको हेपाइ सहेर यो घरमा बस्नुभन्दा बसन्त दाईलाई बोलाएर आफ्नो नाममा घर भन्नु पर्यो यो घर।
अनि त्यत्रो पैसा बसन्ते दाइले कहाँबाट ल्याएर तिर्छन् त?
जागिर गरेका छन् त, अब घरको कमाउने मान्छे भनेकै उनी हुन्। अनि घरको बारेमा उनले नसोचेर कसले सोच्छ त?
दाइ, सायद तपाईँले बसन्ते दाइ काम गर्ने ठाउँमा खुसी छन्, आनन्दले बस्नुभएको छ भन्ने सोच्नु भएको होला। तर दाइ त्यो घरमा काम गर्न बस्दा जेलको कैदी भन्दा पनि बर्ता भएर बसेका छन्, थाहा छ तपाईँलाई?
यदि बसन्त दाईलाई त्यस्तो लाग्छ भने घरमा आएर बसे भइगयो त। त्यसपछि जागिर त मैले पनि गर्न सक्छु नि। मैले जागिर गरेँ भने घर परिवारको बारेमा पनि सोध्छु।
छ्या, तपाईँले पनि हिजो आज त कुरै बुझ्न छोड्नुभयो।
मैले कुरा नबुझेको होइन बहिनी, तिम्रो राधा भाउजू भनाउँदीले हाम्रो आमाको कति रिस गरेकी छिन् भन्ने मलाई थाहा छ नि।
यस्ता कुरालाई केही समय मनमा राखेर चुप्प लागेर बस्नुपर्ने बाध्यता छ दाइ। त्यसैले अहिले यो बारेमा धेरै कुराको निर्णय गर्न नखोज्नुहोस्, पछि हामी आफैलाई धेरै अप्ठ्यारो पर्न सक्छ यस्तो कुराले। बरु केही समयसम्म भाउजूलाई कसरी खुसी पार्न सकिन्छ त्यो बारेमा सोच्नुहोस्।
ल ल, धेरै कुरा नगर, जाऊ पँधेरातिर।
तर कविराज दाइ र भाउजू आउनुभयो भने झगडा नगर्नु होला है।
ल के ल गर्दिन, जाऊ। म पनि बाहिर भएका दाउरा जति ओतमा राख्छु अब।
ल ल हुन्छ।
बसन्ते, के गर्दै हुनुहुन्छ?
देखिनस् र काम गर्दैछु।
अनि काम कस्तो लागिरहेको छ त? केही अप्ठ्यारो लागे मलाई भन्नुहोस् ल, मैले साउ साउनीसँग कुरा गर्छु र सहज बनाइदिन्छु।
मलाई त खै किन हो किन इन्द्रे, काम साम छोडेर घरतिर गएर बस्न मन लाग्यो।
ल, किन त्यस्तो सोच्नु भएको?
पापी हो
हेर्न, ठुलबा र ठुली आमाको छोरी पूजा जहिले पनि मसित नजिक नजिक हुन खोजेकी थिए, तर आज त नभन्दै मसित बिहे गरौँ पो भन्छ त।
ल हो र भने, त्यसो हो भने पूजासँग बिहे गर्नुहोस् न त।
चुप। पहिलो कुरा त मैले सकेसम्म यो जुनीमा मेरो बिहे नहोस् भन्ने चाहन्छु। दोस्रो कुरा, मैले बिहे गरिहालेँ भने पनि औकात नमिल्ने मान्छेसित बिहे गर्दिनँ, किनकि औकात नमिल्ने मान्छेसित बिहे गरियो भने कुकुरले नपाएको दुःख पाइँदो रहेछ। त्यसपछि ती औकात नमिल्ने मान्छेसित बिहे गरियो भने बिहेपछिको सम्बन्ध लामो समयसम्म नटिक्दो रहेछ।
छ्या, तपाईँले सधैँ किन यस्तो सोच्नुहुन्छ भन्नुहोस् त?
देखिनस् र रिताको र मेरो बिहेपछिको सम्बन्धमा कति धेरै समस्याहरू आइलागे। यदि मैले रिताको र मेरो सम्बन्ध टिक्थ्यो भने मैले जस्तो सुकै समस्या आइलागे पनि भोग्न तयार थिएँ। तर के गर्नु, जति जतिसुकै कोसिस गरे पनि रिताको र मेरो सम्बन्धलाई लामो समयसम्म मैले टिकाउन सकिनँ। हिजो आज त कहिलेकाहीँ म आफैलाई पछुतो लाग्छ अनि म आफैले आफैलाई प्रश्न गर्ने गर्छु, रिताको र मेरो सम्बन्धलाई मैले के कारणले टिकाउन सकिनँ होला, अनि मबाट चाहिँ के गल्ती भएको थियो होला, अनि मबाट चाहिँ के अपुग भएको थियो होला रितालाई भनेर।
थियो, धेरै कुरा थियो।
अनि यी सबै कुराहरूको मेरै मनले जवाफ दिने गर्छ।
त मधुको पछि लागे लागे गर्ने।
मैले त औकात नमिल्ने र लेभल नमिल्ने मान्छेसँग पो बिहे गर्न पुगेको रहेछु। त्यसैले जिन्दगीभरिको लागि सम्बन्ध गाँस्ने भनेको त औकात र लेभल मिल्ने मान्छेसित पो रहेछ त। मैले रिता जस्तो औकात र लेभल नमिल्ने मान्छेसित विवाह गरेर अहिले धेरै पछुताएको छु इन्द्रे।
बसन्ते, साँच्चै तपाईँ त घाँस नै हुनुहुँदो रहेछ यार। साँच्चै एकचोटि सोच्नुहोस् त, तपाईँले पूजासँग बिहे गर्नुभयो भने सोच्दै नसोचेको तरिकाले तपाईँको जिन्दगी अगाडि बढ्दै जानेछ अनि तपाईँको जिन्दगी सोच्दै नसोचेको तरिकाले फेरिँदै जानेछ। अहिले आएर पूजा जस्तो धनी केटीले तपाईँसँग बिहे गर्न खोज्नु भनेको अब मेरो दुःखका दिन गए, सुखका दिन सुरु भए भन्ने सोच्नुहोस्।
मलाई सुख चाहिएको छैन। त्यस्ता धनी मान्छेसित मैले सम्बन्ध किन गाँस्ने? तैँले पनि हुने कुरा गर्नुपर्छ नि।
त्यस्तो होइन बसन्ते, खासमा म चाहन्छु कि तपाईँको जिन्दगी राम्रो होस् अनि तपाईँ सधैँभरि खुसी र सुखी भएर बाँच्नुहोस्। त्यसैले मैले फेरि पनि तपाईँलाई भन्छु, पूजा जस्तो पढे लेखेकी धनी केटीले बिहे गर्छु भनेकी छे भने उसको कुरालाई स्वीकार गर्नुहोस्। त्यसको 6 महिनाभित्र तपाईँसँग जग्गा, जमिन, घर अनि बिजनेस पनि हुनेछ। हेर्नुहोस् त, तपाईँसँग यत्रो चिज आउँदैछ भने किन इन्कार गर्नुभएको के यो कुरालाई?
इन्द्रे, खासमा तैँले मसित के कुरा गर्न आएको होस्? जे कुरा गर्न आएको होस् त्यही कुरा सरासर गरेर खुरुखुरु जा, नत्र भने यस्ता वाहियात कुरा गरेर मलाई टेन्सन नदे। त्यसै पनि मैले यो काम छोडेर आफ्नो बाटो लाग्ने तयारीमा छु। हिजो आज त मलाई त आफूले गर्दै गरेको कामको पनि केही परवाहै हुन छाडिसक्यो।
छ्या, तपाईँले यस्तो के भन्न खोज्नु भएको के? जे जस्तो भए पनि काम चाहिँ नछोड्नुहोस् है।
मेरो लागि काम र पैसाभन्दा ठुलो इज्जत हो। जाबो काम त भोलि भोलिका दिनमा पनि पाउन सकौँला, पैसा पनि भोलि भोलिका दिनमा पनि कमाउन सकौँला, तर एक पटक इज्जत गयो भने न त त्यो इज्जतलाई मैले फर्काउन सक्छु, न त जतिसुकै रोइ कराई गरे पनि पहिलाको जस्तै इज्जतिलो ठाउँमा फर्किन सक्छु म। त्यसैले यस्ता कुरामा म धेरैभन्दा धेरै सचेत छु, बुझिस् नि?
बुझे, तर तपाईँ ढुक्क भएर काम गर्नुहोस् है, किनकि मैले तपाईँलाई त्यो घरमा काम लगाइदिएको पूजासँग सल्लाह गरेर होइन, ठुलबा र ठुलिआमासँग सल्लाह गरेर हो। यो बारेमा तपाईँले धेरै सोच्नै पर्दैन। अब
हेरौँ अब पूजाको कुरा उठाएर ठुलबा र ठुली आमाले मसित कस्तो कुरा गर्ने रहेछन्, त्यसपछि त्यही व्यवहारमा भर पर्छ मैले यहाँ काम गर्ने या नगर्ने भनेर।
यस
तपाईँ इमान्दार हुनुहुन्छ भने केही कुरामा डर मान्नु पर्दैन। खुरुखुरु आफ्नो काम गर्नुहोला, दायाँ बायाँ केही सोच्नु पर्दैन। अहिलेलाई म जान्छु है।
केही कामले पो आएको थिइस् कि?
काम त त्यस्तो केही पनि थिएन, एकपटक तपाईँसँग भेटेर काम कस्तो लाग्दैछ भनेर सोधौँ कि भनेर आएको।
बाटो लागिहाल्छ, बाटो लागिहाल्छ।
ल ल जा त्यसो हो भने त यहाँ बसेर मसित धेरै बेर कुरा गरिस् भने यत्तिकै म पनि भुल्न सक्छु। काम नगरिकन यसरी भुलेको देख्दा फेरि ती साउसाउनी कराउने होला नि। अब काम गरुन्जेल त राम्रोसित गर्न पर्यो, आफ्नो कर्तव्य निभाउन पर्यो, नुनको सोझो त गर्नै पर्यो नि मैले।
हस्, तर काम छोडेर हिँड्ने कुरा चाहिँ अलिकति पनि नसोच्नु होला है।
ल ल अहिलेलाई त जा।
हस्।